इन्डोनेसियाको दक्षिणी सुलावेसी प्रान्तमा हराएको मत्स्य निगरानी विमानको भग्नावशेष फेला परेको छ, तर विमानमा सवार 11 जना अझै बेपत्ता रहेको इन्डोनेसियाली अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। विमान कुहिरोले ढाकिएको पहाडी क्षेत्रमा दुर्घटना भएको आशंका गरिएको छ। इन्डोनेसिया एयर ट्रान्सपोर्ट समूहको स्वामित्वमा रहेको ATR 42-500 turboprop विमान शनिबार स्थानीय समय अनुसार दिउँसो करिब 1:30 बजे दक्षिण सुलावेसीको मारोस क्षेत्रमा हवाई ट्राफिक नियन्त्रणसँग सम्पर्कविहीन भएको थियो। विमान योग्यकार्ताबाट उडेर दक्षिण सुलावेसीको राजधानी माकास्सरतर्फ जाँदै थियो। विमानमा 8 जना चालक दलका सदस्य र 3 जना यात्रु सवार थिए। यात्रुहरू इन्डोनेसियाको समुद्री मामिला तथा मत्स्य मन्त्रालयका कर्मचारी थिए। उक्त विमान मन्त्रालयका लागि मत्स्य क्षेत्रको हवाई निगरानी गर्न चार्टर गरिएको थियो। भग्नावशेष फेला परेपछि खोज तथा उद्धार कार्य तीव्र बनाइएको दक्षिण सुलावेसीको उद्धार अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। एजेन्सीका अनुसार करिब 1200 जना उद्धारकर्मी परिचालन गरी बेपत्ता चालक दल र यात्रुको खोजी कार्य जारी छ। आइतबार बिहान उद्धार टोलीले मारोस क्षेत्रस्थित माउन्ट बुलुराउङ क्षेत्रका विभिन्न स्थानमा विमानका टुक्रा फेला पारेको जनाएको छ। उद्धार एजेन्सीका अधिकारीका अनुसार बिहान 7:46 बजे हेलिकप्टर टोलीले विमानको झ्यालको टुक्रा देखेको थियो। त्यसको केही मिनेटपछि विमानको मुख्य भाग र पुच्छर समेत पहाडको फेदमा देखिएको बताइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भने जारी छ।